सोमबार जाँचबुझ आयोगमा बयान दिए लगत्तै काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै तत्कालीन गृहमन्त्री लेखकले कुनै पनि आन्दोलनको क्रममा प्रधानमन्त्री वा मन्त्रीले सुरक्षा निकायलाई कति र कसरी बल प्रयोग गर्ने भन्ने आदेश दिने कुनै संवैधानिक वा कानुनी व्यवस्था नभएको उल्लेख गर्नुभयो। उहाँले आन्दोलनको क्रममा हाताहाती भइसकेपछि राजनीतिमा नैतिकतालाई सर्वोच्च मूल्य मानेर गृहमन्त्रीबाट राजीनामा दिएको दावी पनि गर्नुभयो। उहाँले आफू 22 भदौमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा समग्र सुरक्षा अवस्थाबारे सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन मात्रै दिएको दावी गर्दै त्यसलाई बल प्रयोगको आदेशका रूपमा व्याख्या गर्नु गलत भएको टिप्पणी समेत गर्नुभयो। उहाँले आन्दोलनको क्रममा बल कति र कसरी गर्ने भन्ने विषयमा स्थानीय प्रशासन र फिल्डमा खटिएका सुरक्षाकर्मीले तत्कालीन वस्तुस्थितिको आधारमा गर्ने पनि स्पष्ट पार्नुभयो।
मन्त्रालयको राजनीतिक नेतृत्व लिएको कारणले म आज पनि भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु, मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर राजनीतिक नेतृत्व लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेको। अहिले पनि भन्छु, म यति पीडित भएँ कि मैले चाहिँ त पदीय आधारमा, नैतिकताको आधारमा मैले राजीनामा गरेको।
तत्कालीन गृहमन्त्री लेखकले जेनजी आन्दोलनका मागहरू जायज भए पनि आन्दोलनमा घुसपैठ हुँदा मुलुकले ठूलो धनजनको क्षति बेहोर्नु परेको प्रति दुःख व्यक्त समेत गर्नुभयो। यस्तै उहाँले सरकारले आफूलाई पूर्व जानकारी समेत नदिई स्थानहद तोकेको तथा राजधानी रोक्का गरेको भन्दै उक्त निर्णय विधिको शासन र संविधान तथा कानुनी व्यवस्था विपरीत भएको टिप्पणी पनि गर्नुभयो।
आजभन्दा झन्डै 3 महिना पहिला म लगायत के मानिसहरूलाई आयोगको सिफारिसमा नेपाल सरकारले स्थानहद गरेको छ, काठमाडौँ उपत्यकाभन्दा बाहिर जान नदिने निर्णय गरेको छ भनेर मैले सञ्चार माध्यमबाट थाहा पाएँ। त्यसकारण मैले यति कुरो आयोगलाई पनि निवेदन गरेको छु, लेखेर पनि निवेदन दिएको छु, भनेको छु, अनुरोध गरेको छु। र म साथीहरूलाई पनि भन्न चाहन्छु, मैले बडो दुःखको साथ भनिराखेको छु, मेरा बारेमा स्थान हद गर्ने निर्णय गर्नुभन्दा पहिला या मेरा बारेमा स्थान हदको निर्णय गरिसकेपछि मलाई कुनै जानकारी छैन, सञ्चार माध्यमबाट मैले थाहा पाएँ।
तत्कालीन गृहमन्त्री लेखक जेनजी आन्दोलनमा भएको दमनबारे बयान दिन जाँचबुझ आयोग पुग्नु भएको थियो। आयोगले पत्र काटेको एक सातापछि लेखक बयानका लागि सोमबार उपस्थित हुनु भएको हो।